यसमा मात्र हुँदो रहेछ फेरि।
तिम्रै लागि वृन्दावन धाइरहन्छु। लागि हे कृष्ण, तिम्रै लागि वृन्दावन धाइरहन्छु कालो कुनामा।
ल हेर्नु, यहाँ धुनी बालेर हेर्नु न, यहाँ आज शिवरात्रि हेर्नु।
कृष्णले
धुनी बालेर यहाँ। ल हेर्नु, यहाँनिर आज धुनी बालेर हेर्नु, शिवरात्रि यस्तो रमाइलो भएको छ कि, यस्तो रमाइलो। भोले बाबा, भोले बाबा। जय शम्भु, जय शम्भु।
तिम्रै लागि वृन्दावन धाइरहन्छु कालो कुनामा। लागि हे कृष्ण, तिम्रै लागि वृन्दावन धाइरहन्छु कालो कुनामा, कुनामा। हेर्दा हेर्दै अस्ताए तिम्रो गाउँ मिल्यो हे कृष्ण।
आगोमा पर्ला। आगोमा पर्ला है तपाईँ।
तिम्रै लागि वृन्दावन धाइरहन्छु।
अब म यहाँ भक्तजनहरूलाई के भन्न चाहन्छु भने, यो गाँजाले गर्दाखेरि
तिम्रै लागि वृन्दावन धाइरहन्छु।
सुख शान्तिमा आएर म गाँजा खाएको तालमा आएको थिएँ, यहाँ राम्रो भजन रहेछ, भजनमा नाच्दा नाच्दा अब कसैले गाँजा खानु हुँदैन है। यो गाँजाले असर
गाँजा खानु हुँदैन।
आगा चाहिँ पर्नु पाइएन है।
कृष्ण कन्हैया लाल की जय होस्।
जय होस्।
तपाईँहरू नखानुहोस्।
धेरै धेरै धन्यवाद छ केशव।
ल हेर्नु, आज शिवरात्रि कस्तो।
अब मैले फुटाएँ नि, अब तपाईँहरूले मलाई सुधारिदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
अब सुध्रिनुभयो, 80 वर्ष उमेर आएर सुध्रिनुभयो।
अब सबैजनालाई सुध्रिन सन्देश दिन्छु है।
गाँजा भाङ कसले नखानु, यस्तो हुन्छ है गति।
तपाईँले खाएको चाहिँ के?
गाँजा खाएको बाबु।
गाँजा भनेको के हो?
गाँजा
हजुर, कहाँ फल्छ?
जोगी हो भने खान्छ।
तपाईँ जोगी हो?
समय
आज मलाई सुधार
आदरणीय पण्डित नारायण चारे कौशिकज्यूलाई दिन्छु। हजुरहरू बाहिर हल्ला नगरिदिनु होला, अब आइदिनु होला, एकछिनपछि हामी धुनी ताप्नेछौँ। अमृता मिस दा, होमदास दा, तपाईँ पनि आइदिनु, भित्र आइदिनु, भित्र आइदिनु, माथि आइदिनु सबै।